साउन 16 गते अर्थात् प्रकाश स्मृति दिवस। अथक मानवाधिकार योद्धा स्वर्गीय प्रकाश काफ्लेको 17औं स्मृति दिवसका अवसरमा आज काठमाडौँ गोठाटारका 34 वर्षीय उत्तम सञ्जेललाई 15औं प्रकाश मानवाधिकार पुरस्कारबाट सम्मानित गरिँदैछ। हरेक वर्ष मानवाधिकार र सामाजिक न्यायको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने एकजना विशिष्ट व्यक्तिलाई प्रदान गरिने प्रकाश मानव अधिकार पुरस्कारमा सम्मान पत्र, नगद तथा इन्सेकको प्रतीक चिन्ह रहेको छ। देशको विकासको आधार भन्नु नै नयाँ पुस्तालाई दिइने शिक्षा हो। शिक्षा त्यस्तो शस्त्र हो जसले संसार बदल्न सक्दछ भन्ने निष्कर्षमा पुगेका सञ्जेलले 2057 सालमा बाल साक्षरता कक्षा आरम्भ गरे। 12-15 जनाको लागि सञ्चालित साक्षरता कक्षाका बालबालिकाको उत्साहबाट उद्वेलित भएका सञ्जेल विद्यालय स्थापना गर्ने धुनमा लिप्त भए। त्यही धुनको जगमा एक वर्षपछि समता शिक्षा निकेतनले आकार ग्रहण गर्यो। समता शिक्षा निकेतन एउटा शैक्षिक अभियानमा रूपान्तरित भइसकेको छ। आज उनको यो अभियान 10 जिल्लामा विकसित भएर 17,000 बालबालिकाका माझ पुगेको छ। समता शिक्षा निकेतनका प्रत्येक विद्यार्थीले मासिक 100 रुपैयाँ शुल्क तिरेर स्तरीय शिक्षा हासिल गरिरहेका छन्। प्रकाश काफ्लेको श्रीलङ्कामा भएको मानव अधिकार सम्बन्धी गोष्ठीमा भाग लिएर थाई एयरवेजबाट काठमाडौँ फर्कने क्रममा 2049 साल साउन 16 गते नुवाकोटको घोप्टेभिरमा विमान दुर्घटनामा परी दुखद देहावसान भएको थियो। यस दिनलाई इन्सेकले प्रकाश स्मृति दिवस नामकरण गरेको छ। इन्सेकका संस्थापक महासचिव स्वर्गीय प्रकाश काफ्लेको नाममा 2051 सालमा यो पुरस्कारको स्थापना भएको हो। नेपालको मानव अधिकार आन्दोलनलाई एउटा निर्दिष्ट लक्ष्यमा पुर्याउन उहाँको महत्त्वपूर्ण योगदान रहेको कुरा सर्वविदितै छ। मानवाधिकार आन्दोलनको नेता, सचेतक, चिन्तक र संवाहकको भूमिका निर्वाह गर्ने स्वर्गीय काफ्ले यथार्थमा नेपालको मानवाधिकार आन्दोलनको भविष्यद्रष्टा नै हुनुहुन्थ्यो। पहिलो प्रकाश मानवाधिकार पुरस्कार 2051बाट पुरस्कृत प्रथम व्यक्तित्व ग्रामीण क्षेत्रमा रहेर पत्रकारिता मार्फत मानवाधिकारको चेतनाको निर्माणमा उल्लेख्य योगदान पुर्याउनुहुने पाल्पा जिल्लाका पत्रकार विनय कुमार कसजुलाई 2052 साल साउन 16 गते प्रदान गरिएको थियो। यसैगरी प्रकाश मानव अधिकार पुरस्कारको यो श्रृङ्खलामा दोस्रो प्रकाश मानव अधिकार पुरस्कार 2052बाट सामाजिक सेवाको क्षेत्रमध्ये विपन्न वर्गका जनताको स्वास्थ्य उपचारमा निस्वार्थ सेवा र योगदान पुर्याउँदै आउनुभएका वीरगञ्जका गजेन्द्र बहादुर बस्नेत सम्मानित हुनुभयो। तेस्रो प्रकाश मानवाधिकार पुरस्कार 2053बाट लामो समयदेखि कमैया प्रथा विरुद्ध सक्रिय रही कमैया किसान मुक्तिका लागि सङ्घर्ष गर्दै आउनुभएका दाङ जिल्लाको त्रिभुवन नगरपालिका निवासी ऋषिराम थारूलाई इन्सेकले सम्मान गरेको थियो। चौथो प्रकाश मानव अधिकार पुरस्कार 2054बाट नेपालकै पहिलो कल्याणकारी परोपकार संस्थाका संस्थापक र सञ्चालक तथा नेपाल रेडक्रस सोसाइटीका संस्थापक सदस्य काठमाडौँ निवासी दयावीर सिंह कंसाकारलाई प्रदान गरिसकिएको छ। प्रकाश मानव अधिकार पुरस्कार प्राप्त गर्नुहुने अन्य महानुभावहरूमा विभिन्न मानवाधिकारवादी संस्थाको संस्थापक सदस्य तथा नेपाल अधिराज्यको संविधान 2047को संविधान मस्यौदा निर्माता रामानन्द प्रसाद सिंह पाँचौं प्रकाश मानव अधिकार पुरस्कार 2055बाट सम्मानित हुनुभएको थियो। दलित सङ्घ संस्थामा रहेर छुवाछुत, जातीय भेदभाव विरोधी आन्दोलनमा पूर्वाञ्चल क्षेत्रको लाहानमा नेतृत्वदायी भूमिका निर्वाह गरेका विश्वेन्द्र पासवानलाई छैटौं प्रकाश मानव अधिकार पुरस्कार 2056बाट सम्मानित गरिएको थियो।
सामाजिक कुरीति, गलत परम्परा र व्यथितिका विरुद्ध आवाज उठाउँदै आउनुभएकी विकट हिमाली जिल्ला मुगुकी सोनाम छेजुङ लामा सातौं प्रकाश मानव अधिकार पुरस्कार 2057बाट सम्मानित भइसक्नु भएको छ। सोही क्रममा महोत्तरी जिल्लामा रहेर महिला मताधिकारको पक्षमा अनवरत लडिरहने, महिला विरुद्ध हुने विभेद, राजनीतिक चेतना अभिवृद्धि, सामाजिक रूढी र कुसंस्कार तथा महिला मताधिकारको लागि आफ्नो क्षेत्रमा महिला भएर पनि पुरुषको अवरोधका बावजुद मतदान गर्ने पहिलो महिला बसन्ती देवी झा आठौं प्रकाश मानव अधिकार पुरस्कार 2058बाट सम्मानित हुनुभएको छ। दाङ जिल्लामा 3 दशकदेखि कठिन र प्रतिकूल पत्रकारिता एवं सामाजिक सङ्घ संस्था मार्फत अभिव्यक्ति स्वतन्त्रता, सामाजिक न्याय र समानताका निम्ति उल्लेखनीय योगदान पुर्याउँदै आउनुभएका नारायण प्रसाद शर्मा नौं प्रकाश मानव अधिकार पुरस्कार 2059बाट सम्मानित हुने अर्का व्यक्तित्व हुनुहुन्छ। दशौं प्रकाश मानव अधिकार पुरस्कार 2060बाट अविचलित रूपमा मानव अधिकार र सामाजिक न्यायलाई जीवनको साध्य ठानी विभिन्न संस्थामा सक्रिय रहँदै आउनुभएका न्याय, समानता र आम मानिसको समृद्धिको अभियानमा संलग्न कास्की निवासी सक्रिय मानव अधिकार कार्यकर्ता टेकनाथ बराल सम्मानित हुनुभएको थियो। प्रकाश मानव अधिकार पुरस्कार प्राप्त गर्नुहुने व्यक्तित्वहरूबीचमा 11औं प्रकाश मानव अधिकार पुरस्कार 2061बाट अभिव्यक्ति स्वतन्त्रता सबै अधिकारहरूको आधार हो र यही आधारद्वारा सामाजिक न्यायको मूलद्वार उगार्न भगीरथ प्रयत्नमा तल्लीन प्रेस स्वतन्त्रता सेनानी बैतडी जिल्लाका रामबहादुर चन्दलाई सम्मानित गरिएको थियो। मोरङका शिवबहादुर कार्की, जो दशकदेखि निरन्तर राजनीतिक आन्दोलन र पत्रकारिताको माध्यमबाट आम नेपाली जनताको हक अधिकारको लागि क्रियाशील हुनुहुन्थ्यो। उहाँ 12औं प्रकाश मानव अधिकार पुरस्कार 2062बाट सम्मानित हुनुभएको छ। तराईमा हुने महिला विभेद, रूढिवादी कुसंस्कार, समाजमा अपहेलित र बहिष्कृत भएर बस्नुपर्ने दलित महिलाको हक अधिकार, दलितमाथिको भेदभाव, उत्पीडन, महिला हिंसा विरुद्ध सदैव सशक्त आवाज उठाउने राम रतिदेवी रामलाई 13औं प्रकाश मानव अधिकार पुरस्कार 2063बाट इन्सेकले सम्मान गरेको थियो। यसै गरी कमैया मुक्ति आन्दोलनमा 3 दशकदेखि नेतृत्व गर्दै आउनुभएका बर्दियाका दुखुवा थारू 14औं प्रकाश मानव अधिकार पुरस्कार 2064बाट सम्मानित हुनुभयो। प्रकाश मानव अधिकार पुरस्कारबाट पुरस्कृत व्यक्तित्वहरूको जीवन, दृष्टिकोण र अनुभवले जुनसुकै तहमा काम गर्ने मानव अधिकार कार्यकर्तालाई प्रेरणा, हौसला र आत्मविश्वास प्रदान गरिरहने विश्वास इन्सेकले लिएको छ।